प्रगतिशील रूपान्तरणको लागि सम्यक विचार निर्माणको अभियानमा सँगै सहयात्रा गर्न तमतयार यहाँहरू सम्पूर्णमा सम्यक अभिवादन। इतिहास, राजनीति, भाषा, भूगोल, साहित्य र संस्कृति मानव सभ्यताको अभिन्न अङ्ग हो। आजको जटिल विश्व परिवेशमा मानव समाजको प्रगतिशील रूपान्तरणको लागि सम्यक विचार विकास गर्ने सङ्कल्पसहित हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। यो पहिलो अङ्क हो। यस अङ्कमा ऐतिहासिक व्यक्तित्व प्रसिद्ध चीनियाँ यात्री फाहियानको बौद्ध भूमिको यात्राबारे सविस्तार चर्चा गर्नेछौँ। आशा छ हाम्रो प्रस्तुतिले सम्यक विचार निर्माण गर्ने कुरामा भूमिका खेल्नेछ। प्रस्तुत छ नेपाली भाषामा अनुवादित फाहियानद्वारा लिखित बौद्ध भूमिको यात्रा भाग 1।
फाहियान चाङ्गानमा बस्ने गर्दथ्यो। विनय पिटकको अपूर्णताले उनी दुखी थिए। उनले भारतमा गएर विनय पिटकको पूर्ण पाठ खोजेर चीन लिएर आउने संकल्प गरे। त्यो समय वाङचे शासनकालको दोस्रो वर्ष चलिरहेको थियो। फाहियानले आफ्ना यात्रीहरू हुएकिङ, ताउचिङ, हुएयिङ र हुइवेसँग मिलेर विनय पिटकको खोजीका लागि बौद्ध भूमिको यात्रा तय गरे। चाङ्गानबाट हिँडेर लङ्क हुँदै किन्कुई जनपदमा पुगे र त्यहीँ वर्षवासको लागि रोकिए। किन्कुईमा वर्षवास बिताएपछि उनीहरू नवतानतर्फ अघि बढे। अगाडि बढ्ने क्रममा याङ्लो पहाड पार गरेर चाङ्गाई नाकासम्म पुगे। चाङ्गाई उनीहरूले अस्तव्यस्त र अशान्त पाए। त्यहाँ हिँडेर जान सम्भव नै थिएन। यद्यपि त्यहाँका राजाले उनीहरूलाई सम्मानका साथ त्यहीँ राखे र दान समेत गरे। त्यहाँ बस्दै गर्दा उनीहरूसँग येचिन, चेयन, वेकिन, साङ्काओ, पाउयुन र साङ्किङको पनि भेट भयो। उनीहरू पनि उतै हिँडेका थिए। उनीहरूले वर्षवास सँगै बिताए। त्यसपछिको यात्रा त्यहाँको मुख्य नगर तुनवाङतर्फ अघि बढ्यो। त्यो नगर पूर्व पश्चिम 80 ली र उत्तर दक्षिण 40 ली फैलिएको छ। त्यहाँ उनीहरू महिना दिनभन्दा बढी समय रोकिए। त्यसपछि फाहियान र उसका चारजना साथीहरू चाहिँ पाउयुन लगायतका समूहलाई छाडेर एकजना दूतसहित अघि बढे। तानवाङको शासक हुआओले मरुभूमि पार गर्नका लागि सबै बन्दोबस्त मिलाइदिए। त्यतिकैमा उनीहरूले सुने त्यो मरुभूमिमा राक्षसी तातो हावाको तुफान चल्छ। त्यहाँबाट हिँड्ने कोही पनि बचेर आउन सक्दैनन्। मरुभूमिको आकाशमा न कुनै चरा उड्छ, न त जमिनमा कुनै जनावरै देखिन्छ। जता हेरे पनि मरेको मान्छेको हड्डी बाहेक केही देखिन्न। जति नै प्रयास गर्दा पनि उनीहरूले मरुभूमि पार गर्ने कुनै बाटो पहिल्याउन सकेनन्।